योभन्दा अगाडिको क्लासमा हामीहरूले स्ट्यान्डर्ड कस्टिङ अन्तर्गत रहेको मेटेरियल भेरिएन्स र लेबर भेरिएन्ससित रिलेटेड फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू स्ट्यान्डर्ड कस्टिङ अन्तर्गतै रहेको ओभरहेड भेरिएन्सबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टर यानि कि स्ट्यान्डर्ड कस्टिङलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। हामीहरूले नि ओभरहेड कस्टिङसित रिलेटेड न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि नि यो टेबुलेसन मेथडबाट पनि सल्भ गर्न यसलाई सकिन्छ, तर यो स्ट्यान्डर्ड कस्टिङ अन्तर्गत रहेको यो ओभरहेड भेरिएन्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि चाहिँ फर्मुला मेथड युज गर्दाखेरि चाहिँ हामीहरूलाई सजिलो हुन्छ ल, छिट्टै हामीहरू निकाल्न सल्भ गर्न सकिहाल्छौँ। ओभरहेड भेरिएन्समा हामीले मेन भनेको तिनवटा भेरिएन्ससित रिलेटेड फर्मुलाहरू जान्नुपर्ने हुन्छ, जसमा सुरुमा छ क्यापासिटी भेरिएन्स सिभी भनिन्छ, अर्को इफिसियन्सी भेरिएन्स इभी भनिन्छ, स्पेन्डिङ भेरिएन्स एसभी भनेर भनिन्छ। हो, यो तिनवटा भेरिएन्स निकाल्ने हामीले फर्मुला जान्यौँ भनेदेखि ओभरहेड भेरिएन्ससित रिलेटेड सम्पूर्ण न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सक्छौँ। जसमा हामीले अघि भन्यौँ नि क्यापासिटी भेरिएन्स निकाल्ने formula standard hour into standard rate minus fix cost plus standard variable overhead rate into standard hour भनेर हामीले यो फर्मुला एप्लाई गरेर क्यापासिटी भेरिएन्स निकाल्न सक्छौँ। यो फर्मुला जान्यौँ भनेदेखि यहाँदेखि तलका फर्मुला चाहिँ यही फर्मुलाको आधारमा पनि हामीहरू बनाउन सक्छौँ क्या। जस्तै क्यापासिटी भेरिएन्स निकाल्ने फर्मुला यो भयो, त्यहाँदेखि पछाडि इफिसियन्सी भेरिएन्स आउँछ इभी। इफिसियन्सी भेरिएन्स निकाल्नका लागि हामीले क्यापासिटी भेरिएन्समा निकालेका थियौँ नि स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट अनि standard hour minus actual hour हामीले थप्नुपर्ने हुन्छ ल। यो ब्राकेटभित्र जुन दिएको छ यो ब्राकेटभित्रकोलाई अगाडि स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट अनि स्ट्यान्डर्ड our छ माइनस एक्चुअल our गऱ्यौँ भनेदेखि चाहिँ क्यापासिटी भेरिएन्स आउँछ। त्यहाँदेखि पछाडि अर्को स्पेन्डिङ भेरिएन्स भन्ने छ, स्पेन्डिङ भेरिएन्सलाई एसभीले डिनोट गरिन्छ। स्पेन्डिङ भेरिएन्स निकाल्न यहाँनिर छ नि यो फिक्स कस्ट अनि फेरि यहाँ स्ट्यान्डर्ड फिक्स कस्ट प्लसको plus standard variable overhead rate into actual hour भन्नु पऱ्यो यहाँनिर चाहिँ, अनि माइनस एक्चुअल ओभरहेड पेड गरियो भने हामीहरूको स्पेन्डिङ भेरिएन्स आउँछ। जस्ट सम्झिनको लागि अलिकति मैले सजिलो पारिदिएको होला, त्यस्तो गाह्रो खालको फर्मुला छैन। यो फर्मुला जान्यौँ भने यसकै आधारमा थोरै थोरै अलिकति हामीले परिमार्जन गऱ्यौँ भने फर्मुला तयार भइहाल्दो रहेछ। त्यहाँभन्दा पछाडि टोटल ओभरहेड भेरिएन्स, यो त टोटल ओभरहेड भेरिएन्स निकाल्नु नि भनेर त हामीलाई एक्जाममा आउँदैन, तर टोटल ओभरहेड भेरिएन्स निकाल्नका लागि capacity variance, efficiency variance plus spending variance यो तिनवटैलाई जोड्यो भने चाहिँ टोटल ओभरहेड भेरिएन्स आउँछ। अनि बजेटेड भेरिएन्सभित्र चाहिँ इफिसियन्सी भेरिएन्स र स्पेन्डिङ भेरिएन्स यो दुईवटा मात्रै पर्छ क्या। बजेटेड भेरिएन्स भनेको चाहिँ इफिसियन्सी भेरिएन्समा स्पेन्डिङ भेरिएन्स जोड्दाखेरि आउँछ। अनि यो स्ट्यान्डर्ड रेट निकाल्ने फर्मुला पनि हामीहरूलाई यो चाहिँ युज भइरहेको छ ल। स्ट्यान्डर्ड रेट निकाल्नका लागि standard variable overhead rate plus fix कस्टका भने नर्मल क्यापासिटी गरेर हामीहरू निकाल्छौँ होइन। मात्र अहिले यो सुरुमा हामीले यो तिनवटा फर्मुला अलिकति जान्यौँ भनेदेखि ओभरहेड भेरिएन्ससित रिलेटेड सबै न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सकिहाल्छौँ ल। अब एकैचोटि हामीहरू प्रब्लममा गएर बुझौँ होइन, त्यस्तो गाह्रो खालको प्रब्लम केही हुँदैन, हामीहरू एकैचोटिमा बुझ्न सकिहाल्छौँ। सुरुमा म तपाईँहरूलाई यो प्रब्लमको बारेमा अलिकति भनिदिइहाल्छु ल। हामीलाई यहाँनिर दिएको छ ओभरहेड भेरिएन्स भनेर 2072 2 क्वेसन नम्बर 14 मा यो अगाडि अगाडि नै सोधेको प्रब्लम हो होइन। हामीलाई एक्जामको दृष्टिकोणबाट त्यति धेरै इम्पोर्टेन्ट नभए तापनि आउँदैन नि भनेर चाहिँ ग्यारेन्टी दिन सकिँदैन क्या। टियुमा कतिपय क्वेसनहरू आउँदैन भनेर छोडेका पनि आइरहेका हुन्छन् होइन, त्यही भएर गर्न चाहिँ हामीले सबै प्र्याक्टिस गर्नै पर्ने हुन्छ। अब यहाँ ध्यान दिउँ, हामीहरू त अहिले यो ओभरहेड भेरिएन्समा छौँ होइन। अब ओभरहेड भेरिएन्सहरू निकाल्दा तिनवटा overhead variance, spending variance, efficiency variance, capacity variance, प्रत्येक क्वेसनमा यही तिनवटै निकाल्नु भनेर भनिरहेका हुन्छ। र हामीहरूले नि जहिले पनि ओभरहेड भेरिएन्ससित रिलेटेड न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि छवटा कुरा सुरुमा पत्ता लगाउनु पर्ने हुन्छ क्या। जहिले पनि छवटा कुरा निकाल्नु पर्ने हुन्छ जहिले पनि क्या। यो चाहिँ बेसिक कुरा भयो। हामीहरूलाई ओभरहेड भेरिएन्सबाट न्युमेरिकल प्रब्लम सोध्यो भने सुरुमा हामीले जसरी हुन्छ जहाँबाट हुन्छ छवटा कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। जसमा चाहिँ एउटा स्ट्यान्डर्ड our हामीले थाहा पाउनु पर्ने हुन्छ, स्ट्यान्डर्ड our कति दिएको छ क्वेसनमा स्ट्यान्डर्ड our निकाल्नु पर्ने हुन्छ। अनि स्ट्यान्डर्ड रेट निकाल्नु पर्ने हुन्छ हामीहरूले। अनि स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट पनि हामीहरूलाई चाहिन्छ ओभरहेड भेरिएन्सको हिसाब गर्दाखेरि। अनि एक्चुअल our पनि हामीले निकाल्नु पर्ने हुन्छ। अनि फिक्स कस्ट पनि हामीहरूलाई चाहिन्छ। अनि एक्चुअल ओभरहेड पेड कति गरेको छ। हो, यो छवटा कुरा हामीहरूलाई थाहा भयो भनेदेखि सम्पूर्ण हामीहरूको ओभरहेड भेरिएन्ससित रिलेटेड न्युमेरिकल प्रब्लमलाई हामीहरू आँखा चिम्लेर गर्न सक्छौँ। अब यो छवटा कुरा हामीले सुरुमा निकाल्नुपर्ने हुन्छ। म यो निकाल्न पनि सिकाउँदै जान्छु ल। कतिपय कुरा हामीलाई अलरेडी क्वेसनमा दिएको हुन्छ। यो छवटा कुरा चाहिँ चाहिन्छ चाहिन्छ, अरू जेसुकै दियोस् त्यसको मतलब भएन होइन। हामीलाई मेन चाहिने भनेको चाहिँ यो छवटा कुरा हो ल ओभरहेड भेरिएन्सको प्रब्लम सल्भ गर्दाखेरि। अब के के दिएको छ त्यो लेखिदिने, के के दिएको छैन त्यो निकाल्नु पर्यो ल। अब यहाँ के के दिएको छ त भनेदेखि एक्चुअल ओभरहेड इन्कर्ड भनेको एक्चुअल ओभरहेड पेड भन्नु र एक्चुअल ओभरहेड इन्कर्ड भन्नु एउटै हो। हामीलाई 1,20,000 यहाँनिर दिएको रहेछ, यहाँनिर ल्याएर लेखिदिने 1,20,000 होइन। अर्को हामीलाई दिएको छ एक्चुअल लेबर our paid भनेको छ क्या। Actual labour hour, actual hour भन्नु र एक्चुअल लेबर our paid भन्नु एउटै हो ल। लेबरलाई कति घन्टाको चाहिँ हामीले ज्याला तिरेका छौँ त्यसलाई एक्चुअल लेबर our paid भनिन्छ। एक्चुअल लेबर our paid भनेर 22,000 घन्टा दिएको रहेछ, यो 22,000 आइहाल्यो होइन। अब हामीलाई यो जम्मा छवटा कुरा चाहिने ठाउँमा दुईवटा कुरा त पत्ता लागिसक्यो होइन। अब अरू के के दिएको छ हेर्दै जाने। अनि नर्मल क्यापासिटी यो एकछिनमा यसको काम आउँछ। स्ट्यान्डर्ड टाइम एलाउड पनि भनेको रहेछ। अनि हामीले एउटा कुरा के सम्झिनुपर्छ भनेदेखि नि यो जुन बजेटेड एलाउन्स भन्ने छ नि, हामीले बजेटेड एलाउन्स भनेको खर्च कति हुन्छ भनेर एउटा अनुमान गरेको क्या। टोटल कस्ट निकाल्नका लागि हामीले कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा पनि के सिकेका थियौँ भनेदेखि अलिकति मैले पाटो थोरै मोडिदिएँ ल। टोटल कस्ट निकाल्नका लागि fix cost plus variable cost per unit into unit भनेर हामीले एउटा फर्मुला लेखेका थियौँ क्या। यो जुन टोटल कस्ट हो नि, यो टोटल कस्टलाई चाहिँ बजेटेड एलाउन्स भन्छ क्या। कति बराबरको बजेट तयार भएको छ त हो। यो बजेट तयार गर्दाखेरि के के हेर्नु पर्दो रहेछ, fix cost plus variable cost per युनिटमा यहाँनिर स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भनेर लेख्नुपर्छ, किनभने लेबरसित रिलेटेड हुन्छ क्या यो सबै ओभरहेड भेरिएन्स नि लेबरको आधारमा निकाल्नुपर्ने भएको कारणले गर्दा हामीले कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा त्यो हाइलो पोइन्ट मेथडहरू पढ्दाखेरि चाहिँ यो फर्मुला सिकेका थियौँ नि त। टोटल कस्ट निकाल्न fix cost plus unit variable cost per unit into unit गरेका थियौँ। अब यहाँनिर चाहिँ टोटल कस्टलाई बजेटेड एलाउन्स भनिँदो रहेछ, is equal to fix cost plus variable cost per unit भनेको standard variable overhead rate into level of activity हुन्छ क्या। लेभल अफ एक्टिभिटी भनेको डाइरेक्ट लेबर our अथवा मेसिन our कति छ हो, यो गुणा भएर आएको हुन्छ। अब यहाँनिर यो जुन छ नि प्लस फिक्स कस्ट प्लस हुँदो रहेछ, हो यो भनेको चाहिँ फिक्स कस्ट हुँदो रहेछ। यहाँनिर त्यस्तै भनेको छ नि त, बजेटेड एलाउन्स भनेको छ, बजेटेड एलाउन्स भनेर 50,000 दिएको छ, यो अगाडिको 50,000 हो होइन, plus standard variable overhead rate भनेको चाहिँ कति दिएको रहेछ, 2 दिएको रहेछ, इन्टु डाइरेक्ट लेबर आवरको डाइरेक्ट लेबर our हो। यस्तो यो क्रममा दिएको छ क्या हामीलाई, यो सिक्वेन्समा दिएको छ। त्यही भएर यो अगाडि दिएको चाहिँ हामीहरूको फिक्स कस्ट हुँदो रहेछ। फिक्स कस्ट कति दिएको रहेछ त हामीलाई यहाँनिर 50,000 फिक्स कस्ट दिएको रहेछ, हो त्यसरी आउँछ ल। फिक्स कस्ट हामीहरूको 50,000 भयो, त्यो पनि हामीले पत्ता लगाइहाल्यौँ। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भनेको हो यो यसरी दियो भने यो जुन मल्टिप्लाई भएको छ नि rupees 2 into direct labour hour, यो डाइरेक्ट लेबर आवरसित मल्टिप्लाई भएको हुन्छ नि, यस्तो इक्वेसनमा हामीहरूलाई दियो भनेदेखि चाहिँ यो चाहिँ स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट हुँदो रहेछ। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट कति दिएको रहेछ, 2 दिएको रहेछ। अब हामीले एउटा स्ट्यान्डर्ड जम्मा छवटा कुरा पत्ता लगाउनु पर्ने होइन, चारवटा कुरा हामीहरूको पत्ता लागिसक्यो, अब दुईवटा कुरा हामीले निकाल्नु पर्ने हुन्छ। एउटा स्ट्यान्डर्ड रेट, अब यो जुन छ नि यहाँनिर गरिने स्ट्यान्डर्ड रेट निकाल्नका लागि नि स्ट्यान्डर्ड भेराबल ओभरहेड रेटमा plus standard fix overhead rate गर्नु पर्यो क्या। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेटमा स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट गऱ्यो भने चाहिँ स्ट्यान्डर्ड रेट आउँछ। जस्तै स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भनेको त 2 आइसक्यो, अनि स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भनेको चाहिँ क्वेसनमा दिएको छैन क्या, फिक्स ओभरहेड रेट यति हो भनेर नदिँदाखेरि जहिले पनि फिक्स कस्टलाई नि नर्मल क्यापासिटीले भागा गऱ्यो भने स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट आउँछ क्या। 2को 2 भइहाल्यो। फिक्स कस्ट भनेको कति दिएको रहेछ, फिक्स कस्ट भनेको 50,000 दिएको रहेछ नि त, अघि हामीले लेख्यौँ नि त यहाँनिर 50,000 हो। त्यसरी त्यो इक्वेसनबाट पनि हामीले खोज्नुपर्ने हुन्छ ल। नर्मल क्यापासिटी कति दिएको छ यस्तो क्रममा दियो भने यो सबै कुरा हामीलाई दिएकै हुन्छ। 25,000 दिएको रहेछ। अब 2को 2 भइहाल्यो, 50,000लाई 25,000ले भाग गर्दाखेरि 25 दुना 50 गर्दा स्ट्यान्डर्ड रेट कति आउँदो रहेछ, स्ट्यान्डर्ड रेट 4 आउँदो रहेछ। अब अर्को स्ट्यान्डर्ड our पनि हामीले निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड our चाहिँ कसरी निकाल्ने भनेदेखि यहाँ स्ट्यान्डर्डको कुरा गरेको हुन्छ क्या। स्ट्यान्डर्ड टाइम एलाउड भनेर 1 unit per direct labour hour भनेको छ क्या। 1 unit per direct labour hour भनेको 1 डाइरेक्ट लेबर our 1 unit बनिन्छ अरे क्या 1 डाइरेक्ट लेबर आवरमा। अब जम्मा कति युनिट बनिएको छ त एक्चुअल प्रोडक्सन वास्तविक रूपमा कति बनिएको छ, 20,000 युनिट। अब 1 युनिट बनाउनका लागि यो चाहिँ स्ट्यान्डर्डको कुरा गरेको हो नि त, 1 युनिट बनाउनका लागि 1 डाइरेक्ट लेबर our लाग्छ भने जम्मा कति युनिट बनिएको छ, एक्चुअल प्रोडक्सन भनेको उत्पादन भएको बनिएको 20,000 युनिट बनिनका लागि 20,000 युनिट बनिनका लागि 1 इन्टु 20,000 गर्दाखेरि कति आउने रहेछ, 20 एकान 20,000 डाइरेक्ट लेबर our आउँदो रहेछ ल। यो चाहिँ हामीहरूको स्ट्यान्डर्ड our भयो। स्ट्यान्डर्ड our पनि हामीले कति लेख्न सक्यौँ यहाँनिर 20,000 लेख्न सक्यौँ ल। हो यसरी हामीले यो छवटा कुरा सुरुमा फाइन्ड गर्नुपर्ने हुन्छ। के के चाहिँदो रहेछ, चाहिने भनेको जहिले पनि ओभरहेड भेरिएन्सको न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि छवटा कुरा हामीहरूलाई थाहा भएकै हुनुपर्छ। एउटा स्ट्यान्डर्ड our, standard rate, अनि standard variable overhead rate, actual hour, fix cost र actual overhead paid. Actual overhead paid हो यो छवटा कुरा चाहिँ हामीले जसरी पनि निकाल्नुपर्ने हुन्छ ओभरहेड भेरिएन्सको हिसाब गर्दा। अब यही प्रोसेसमा हेरौँ न, हामीले यहाँनिर त सबै निकालिहाल्यौँ, बुझी पनि हाल्यौँ होइन। यही कुरा यहाँनिर निकालेको छ है। स्ट्यान्डर्ड our सुरुमै मैले स्ट्यान्डर्ड our यहाँनिर हेरौँ ल, के के चाहिँदो रहेछ, स्ट्यान्डर्ड our चाहिँदो रहेछ होइन। त्यही भएर स्ट्यान्डर्ड our निकाल्नका लागि यहाँनिर भनेको छ नि त, स्ट्यान्डर्ड टाइम एलाउड भनेको 1 unit per direct labour hour, कति स्ट्यान्डर्ड our कति हो, हामीलाई स्ट्यान्डर्ड our चाहिएको हो नि त, त्यही भएर आवरलाई पछाडि 1 युनिट बनाउन 1 डाइरेक्ट लेबर our, 1 unit बनाउन 1 डाइरेक्ट लेबर our हो भने जम्मा कति बनिएको छ प्रोडक्सन, एक्चुअल प्रोडक्सन 20,000 युनिट बनाउनका लागि 1 इन्टु 20,000 भनेको 20,000 डाइरेक्ट लेबर our. यो स्ट्यान्डर्ड our आयो होइन, स्ट्यान्डर्ड our भनेको 20,000 रहेछ। अनि स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड our पछाडि स्ट्यान्डर्ड रेट होइन, जुन जुन निकाल्दा पनि हुन्छ तर छवटा चाहिँ निकाल्नु पर्यो। स्ट्यान्डर्ड रेट निकाल्नका लागि स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट अनि plus standard fix overhead rate निकाल्नु पर्दो रहेछ। स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भनेको फिक्स कस्टका पनि normal capacity. Standard variable overhead rate भनेको कसरी आउँदो रहेछ, यो भनेको भेराबल ओभरहेड रेट रहेछ 2 रुपियाँ। फिक्स ओभरहेड रेट भनेको चाहिँ फिक्स कस्टलाई नर्मल क्यापासिटीले भाग गर्नु पर्दो रहेछ, यो भनेको फिक्स कस्ट हुँदो रहेछ। फिक्स कस्ट प्लस यो standard variable overhead rate into level of activity भनेको डाइरेक्ट लेबर our हो, यस्तो क्रममा दिएको हुन्छ नि त। यो भनेको स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भइहाल्यो, यो पनि भइहाल्यो ल। नर्मल क्यापासिटी पनि हामीलाई फिक्स कस्ट भनेको कति दिएको रहेछ, 50,000 दिएको रहेछ। नर्मल क्यापासिटी भनेको कति दिएको रहेछ, 25,000 दिएको रहेछ। यसो गर्दाखेरि यो पनि भयो। Standard hour, standard rate, standard variable overhead rate सबै भयो होइन। अब अर्को हामीलाई चाहिने के अरे, एक्चुअल our चाहिन्छ। एक्चुअल our हामीलाई प्रायः क्वेसनमा दिएकै हुन्छ। एक्चुअल लेबर our paid भनेको छ नि त। एक्चुअल लेबर our paid भनेको लेबरलाई कति घन्टा काम गरेको आधारमा ज्याला दिएको रहेछ, जम्मा 22,000 भनेर दिएको रहेछ। यहाँनिर हामीहरूको 22,000 यो पनि आइहाल्यो। अनि एक्चुअल ओभरहेड पेड पनि क्वेसनमा दिएकै छ, एक्चुअल ओभरहेड पेड यो सकिहाल्यो। अब यति छवटा कुरा पत्ता लगाइसके पछाडि नि हामीहरूको यो ओभरहेड भेरिएन्स निकाल्नका लागि फर्मुला लगाइदिँदाखेरि भइहाल्यो क्या, जसमा हामीहरूको एउटा क्यापासिटी भेरिएन्स यो निकाल्नु पनि भनेकै हुन्छ। कहिलेकाहीँ 3 ओभरहेड भेरिएन्स निकाल्नु भन्छ, कहिलेकाहीँ चाहिँ यसरी नै भन्छ क्या, spending variance, efficiency variance, capacity variance भन्छ। सुरुमा क्यापासिटी भेरिएन्स निकालिदिने, अनि इफिसियन्सी भेरिएन्स निकालिदिने, अनि स्पेन्डिङ भेरिएन्स निकालिदिने, ल सकिहाल्छ। यहाँ हेरौँ त अब क्यापासिटी भेरिएन्स निकाल्ने फर्मुला अघि के भनेका थियौँ, standard hour into standard rate minus fix cost plus standard variable overhead rate into standard hour भनेर यो फर्मुला लगाइदिने, क्यापासिटी भेरिएन्स आइहाल्छ। जम्मा त्यो छवटा कुरा निकालिसके पछाडि नि फर्मुला लगाइदिँदा मिलिहाल्यो। स्ट्यान्डर्ड our भनेको आएकै छ 20,000 आएकै छ, इन्टु स्ट्यान्डर्ड रेट पनि हामीले निकालिहाल्यौँ 4 निकालिहाल्यौँ, फिक्स कस्ट पनि हामीहरूको आएकै छ, फिक्स कस्ट 50,000 निकालिहाल्यौँ, plus standard variable overhead rate भनेको 2 रुपियाँ आएकै छ, इन्टु स्ट्यान्डर्ड our भनेको त्यही 20,000 आइहाल्यो। गर्दाखेरि प्लसमा आयो भने फेभरेबल हुन्छ, माइनसमा आयो भने अनफेभरेबल हुन्छ। अब इफिसियन्सी भेरिएन्स निकाल्दा यहाँ हेर्ने, स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट अनि times standard hour minus actual hour गर्नु पऱ्यो। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भनेको 2 रुपियाँ आएकै छ हामीहरूको, 2 भइहाल्यो। स्ट्यान्डर्ड our भनेको कति दिएको छ हामीहरूलाई, स्ट्यान्डर्ड our भनेको 20,000 दिएकै छ, एक्चुअल our भनेको 22,000 दिएकै छ एक्चुअल our. यो गर्दाखेरि प्लसमा आयो भने फेभरेबल हुन्छ, माइनसमा आयो भने अनफेभरेबल हुन्छ, यो पनि भइहाल्यो। अर्को स्पेन्डिङ भेरिएन्स निकाल्नुपर्ने छ। स्पेन्डिङ भेरिएन्स निकाल्दाखेरि अब अघि चाहिँ यहाँबाट हेऱ्यौँ, यहाँबाट हेर्ने fix cost plus standard variable overhead rate अनि इन्टु एक्चुअल our हुन्छ है, यो चाहिँ हुँदैन, actual hour minus actual overhead paid गर्नु पऱ्यो। फिक्स कस्ट 50,000 आएकै छ, स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट कति आएको रहेछ, स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट हामीहरूको 2 रुपियाँ दिएकै छ, यो कहाँबाट आयो पनि थाहा भइहाल्यो होइन। अनि इन्टु एक्चुअल our 22,000 दिएकै छ, एक्चुअल ओभरहेड पेड भनेको क्वेसनले अलरेडी दिएकै हुन्छ, 1,20,000 दिएको छ। गर्दाखेरि यो सबै क्यालकुलेसन गर्दा यो पनि माइनसमा आउँदो रहेछ, माइनसमा आयो भने अनफेभरेबल हुन्छ। यसरी यो प्रब्लम सल्भ गऱ्यौँ होइन। यही खालको सेम प्रब्लम हामीलाई यहाँ पनि दिएको छ क्या, बजेटेड एलाउन्स भनेको छ। बजेटेड एलाउन्स निकाल्नका लागि fix cost plus standard variable overhead rate into level of activity अथवा डाइरेक्ट लेबर our अथवा मेसिन our हो, यस्तो बेसिसमा हुन्छ। फिक्स कस्ट भनेको यो भइहाल्यो, स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भइहाल्यो। त्यही अनुसारले अब खोज्दै जानु पऱ्यो ल। यो दुईवटा प्रब्लममा केही डिफ्रेन्स छैन, तपाईँहरूले यो एकचोटि गर्नुभयो भनेदेखि अझै मजाले बुझ्नुहुन्छ ल। यसकै आधारमा यो पनि गर्न सकिहाल्नुहुन्छ। अब यहाँनिर अर्को प्रब्लमको बारेमा अब फेरि हामीहरू छलफल गरिहालौँ ल, जुन चाहिँ हामीलाई 2065 क्वेसन नम्बर 10 मा दिएको छ होइन। यो पनि सजिलो छ। हामीलाई चाहिने भनेको छवटा कुरा रहेछ, स्ट्यान्डर्ड our, standard rate, अनि स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट, अनि एक्चुअल our, अनि फिक्स कस्ट, अनि एक्चुअल ओभरहेड पेड भनेर हो। यो छवटा कुरा हामीलाई जहिले पनि ओभरहेड भेरिएन्सको हिसाब गर्दाखेरि चाहिन्छ। अब यहाँ के के दिएको छ हेर्दै जाऊँ ल, जे जे दिएको छ लेख्दै जाने। यहाँ हेरौँ न, एक्चुअल लेबर our use भनेको रहेछ। एक्चुअल यो लेबर our use 11,800 यहाँ तल दिएको रहेछ क्या, कति लेबर our छ भनेर दियो नि त। एक्चुअल लेबर our भनेको कति दिएको रहेछ, 11,800। यो छवटा कुरा त हामीले निकाल्नै पर्ने हुन्छ जसरी भए पनि। अनि एक्चुअल ओभरहेड पेड भनेको छ नि, एक्चुअल डाटा भनेर दिएको छ नि, ओभरहेड कस्ट भनौँ नि, एक्चुअल ओभरहेड भनेको ओएच भनेको ओभरहेड हो नि त। एक्चुअल ओभरहेड भनेको फिक्स र भेराबल गरेर जम्मा कति दिएको रहेछ, 22,000। यो चाहिँ एक्चुअल ओभरहेड भन्न खोजेको है, यो चाहिँ बजेटेड ओभरहेड हो। हामीलाई चाहिएको भनेको त एक्चुअल ओभरहेड पेड हो नि त। एक्चुअल ओभरहेड कस्ट भनेको एक्चुअल ओभरहेडमा कति खर्च भएछ, जम्मा 22,000 खर्च भएछ। एक्चुअल ओभरहेड पेड हामीलाई 22,000 दिएकै छ। दुईवटा कुरा थाहा भयो। अब के के दिएको छ त्यो लेख्दै जाने क्या। अब स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट सबै हामीले लेख्दै जानु पऱ्यो ल। यो हामीले हेऱ्यौँ, यो डाटा हेऱ्यौँ हैन। यहाँको पनि एउटा हेरौँ, यो बजेटेड ओभरहेड भनेर हामीलाई दिएको छ नि, बजेटेड ओभरहेड भनेको कति रहेछ त, बजेटेड इन्फर्मेसन भन्न खोजेको हो हैन। यहाँनिर आवरली ओभरहेड एप्लिकेसन रेट भनेको छ, एउटा बजेटेड ओभरहेड कस्ट भनेर दिएको छ। एप्लिकेसन भनेको हामीले युज गर्ने खालको क्या, कति युज गर्ने त्यो चाहिँ एउटा अनुमानित हो क्या, अनुमानित इन्फर्मेसन हो। जसको हेरौँ त यहाँनिर बजेटेड ओभरहेड कस्टको पनि भेराएबल र फिक्स अनि टोटल दिएको छ हैन, भेराएबल अनि फिक्स अनि टोटल दिएको छ। अनि आवरली ओभरहेड एप्लिकेबल एप्लिकेसन rate भनेको छ नि, हामीले यो युज गर्ने क्या, हामीले प्रयोग गर्ने यति हुन्छ भनेर हामीले अनुमान गरेको हो क्या। यो चाहिँ स्ट्यान्डर्ड लेभलको हो ल। यहाँ हेरौँ, जसमा हामीलाई भेराएबल भनेको छ नि, यो चाहिँ standard variable overhead rate already दियो क्या, रेट दिएको छ नि त, पुरै कस्ट दिएको छैन। यो स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट हो, 1.3 दिएको रहेछ। अनि फिक्स भनेर कति दिएको रहेछ, 0.7 दिएको रहेछ। Fix standard fix overhead rate क्या, अलरेडी हामीलाई स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भनेर दियो, कति दिएको रहेछ 0.3, कति दिएको रहेछ 0.7 भनेर दिएको रहेछ। यसरी अलरेडी हामीलाई स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट दियो भने नि त्यो standard fix overhead rate into normal capacity गुणा गऱ्यो भने चाहिँ टोटल फिक्स कस्ट आउँछ ल। स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट कति दिएको रहेछ हामीलाई 0.7 दिएको रहेछ हैन, माथिको भेराएबल हो, तलतिरको फिक्स हो हैन, 0.7 दिएको रहेछ इन्टु नर्मल क्यापासिटी भनेको चाहिँ बजेटेड एक्टिभिटी लेभल भन्नु र नर्मल क्यापासिटी भन्नु एउटै हो। कति हजार दिएको रहेछ 10,000, 10,000 इन्टु 0.7 गर्दा 7,000। अलिकति यो धेरै डाटा दिएको कारणले गर्दा सुरुमा कन्फ्युज हुने जस्तो चाहिँ लाग्छ हैन, तर त्यस्तो कन्फ्युजन चाहिँ केही छैन ल। यहाँनिर सरासरी गर्दा यो एउटा एक्स्ट्रा पोइन्ट एक्स्ट्रा क्वेसन पनि दिएको हो हैन, यस्तो झुक्क्याउने खालको पनि नआउला एक्जाममा आयो भने। यो तिनवटा कुरा हामीलाई थाहा भइहाल्यो। अब यो स्ट्यान्डर्ड रेट भनेको त standard variable overhead rate र स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट जोडो भने आउँछ। 1.3 प्लस 0.7 गर्दाखेरि कति आउँछ, जम्मा 2 चाहिँ हामीहरूको स्ट्यान्डर्ड रेट आउँदो रहेछ क्या। अब जम्मा 6वटा कुरा थाहा हुनुपर्ने ठाउँमा 5वटा कुरा थाहा भइहाल्यो। यो जुन बजेटेड ओभरहेड कस्ट छ नि यसको काम छैन क्या, बजेटेड ओभरहेड कस्ट छ नि यसको काम छैन। यो बजेटेड ओभरहेड कस्ट भनेको यो बजेटेड ओभरहेडको टोटल भ्यालु हो हैन, यहाँनिर भेराएबल र फिक्स भनेर यो टोटल भ्यालु हो, यो बजेटेड ओभरहेड कस्टको यहाँनिर काम छैन हैन। अनि बजेटेड ओभरहेड कस्ट भनेर यो माथिको पनि यो चाहिँ पर युनिट डाटा हो, यसको पनि काम छैन। यो एप्लिकेबल रेट भनेको चाहिँ एप्लिकेसन रेट भनेर हामीलाई दियो भने त्यहाँबाट चाहिँ हामीले स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट र स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट निकाल्ने हो। त्यति बुझ्दाखेरि अहिले भइहाल्छ ल। अब स्ट्यान्डर्ड our निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड our निकाल्नका लागि चाहिँ स्ट्यान्डर्ड लेबर our allowed भनेको 2 our per unit भनेको छ क्या। पर युनिट भनेको एक युनिट बनाउनका लागि 2 घन्टा लाग्छ अरे, हामीलाई आवर चाहिन्छ नि त, त्यही भएर आवरलाई पछाडि राख्नु पर्यो। एक युनिट बनाउनका लागि 2 घन्टा चाहिन्छ भने जम्मा कति युनिट बनिएको छ त, एक्चुअल प्रोडक्सन भनेर 5500 बनिएको छ नि त। एक युनिट बनाउनका लागि 2 घन्टा लाग्छ भने 5500 युनिट बनाउनका लागि 2 इन्टु 5500 गर्दाखेरि कति लाग्दो रहेछ, जम्मा 11,000 घन्टा लाग्दो रहेछ क्या। यो पनि भइहाल्यो। यो चाहिँ के रहेछ, स्ट्यान्डर्ड चाहिँ हामीहरूको 11,000 घन्टा आउँदो रहेछ हो। यति गरिदिने होइन, जुन हामीहरूको कति नम्बरको क्वेसन हो, 2065 को क्वेसन हो। अब त्यति गरिदिइसके पछाडि भइहाल्यो क्या, सबै छवटै कुरा हामीले थाहा पायौँ नि होइन। Standard time allowed for 1 unit, एक युनिटका लागि 2 घन्टा अरे भने जम्मा 5500 युनिटका लागि 11,000 घन्टा हो। त्यसरी हामीले स्ट्यान्डर्ड our पनि निकाल्यौँ। यो सबै कुरा अघि नै हामीले निकाल्न सिकिहाल्यौँ। अब त फर्मुला हो, क्यापासिटी भेरिएन्सको पनि फर्मुला लाउने, इफिसियन्सी भेरिएन्सको पनि फर्मुला लाउने, अनि स्पेन्डिङ भेरिएन्सको पनि फर्मुला लाउने। त्यति लाउने बित्तिकै सकिहाल्यो ल। यो माथिको डाटा दिएको छ, यति गर्ने बित्तिकै यो न्युमेरिकल प्रब्लम पनि सकियो। यहाँभन्दा तलतिर पनि हामीलाई फ्लेक्सिबल बजेटिङ फर्मुला भनेर यस्तो क्रममा दिएको छ नि, यस्तो इक्वेसन दियो भने, यस्तो इक्वेसन दिएको छ नि, कि त लेबर our भनेको हुन्छ कि त मेसिन our भनेको हुन्छ। यसरी यो भनेको fix cost plus standard variable overhead rate into level of activity हुन्छ क्या, डाइरेक्ट लेबर our अथवा मेसिन our हुन्छ। फिक्स कस्ट भनेर दिएकै छ, स्ट्यान्डर्ड भेराएबल भनेर दिएकै रहेछ, 2 दिएकै रहेछ होइन। अब कति सजिलो छ यो पनि हेरी हेरौँ न त एकचोटि ल। सरासरी हेऱ्यौँ भने हामीले यो एकैचोटिमा बुझिहाल्छौँ, केही त्यस्तो गाह्रो भन्ने कुरा यसमा पनि छैन। यहाँ हेरौँ न, सजिलो छ। यो भनेको फिक्स कस्ट भनेको 50,000 दिएको रहेछ, जे जे दिएको छ त्यो गिभन तान्दै जाँदा भइगयो। पहिले चाहिँ मैले यहाँनिर लेखिदिएको रहेछ ल। जम्मा चाहिने भनेको हामीलाई छवटा कुरा, स्ट्यान्डर्ड our, standard rate, अनि standard variable overhead rate, actual hour, अनि फिक्स कस्ट र एक्चुअल ओभरहेड पेड चाहिने हो नि त। एक्चुअल ओभरहेड पेड हो, यस्तो कुरा हामीलाई चाहिने हो नि त। अब के यो निकाल्दै जानु पर्यो क्या। सुरुमा स्ट्यान्डर्ड our निकालिदिने होइन। स्ट्यान्डर्ड आवरको यहाँनिर भनेको छ नि 1 unit of output will need 0.5, एक युनिट बनाउनका लागि 0.5 घन्टा लाग्छ अरे। एक युनिट बनाउनका लागि 0.5 घन्टा लाग्छ भने जम्मा कति युनिट बनिएको छ त हामीहरूको एक्चुअली रूपमा कति युनिट बनिएको छ? In the year a company produce 23,000 unit of output भनेको 23,000 युनिट बनिएको रहेछ। एक युनिट बनाउन 0.5 हो भने 23,000 युनिट बनाउनका लागि 0.5 इन्टु 23,000 गरिदिने। 0.5 इन्टु 23,000 भनेको 11,500 आवर चाहिँ हामीहरूको के रहेछ, स्ट्यान्डर्ड our रहेछ होइन। यो पनि भइहाल्यो, स्ट्यान्डर्ड our भइहाल्यो। अब यहाँभन्दा पछाडि स्ट्यान्डर्ड आवरदेखि पछाडि स्ट्यान्डर्ड रेट निकालिदिने। अब स्ट्यान्डर्ड रेट निकाल्न के छ त, स्ट्यान्डर्ड भेराबल ओभरहेड रेटमा स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट निकाल्ने। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट त हामीलाई यो स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट त दिएकै छ, 2 दिएकै रहेछ। स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भनेको फिक्स कस्टलाई नर्मल क्यापासिटीले भाग गरिदिने। फिक्स कस्ट पनि हामीलाई 50,000 दिएकै छ, त्यसलाई नर्मल क्यापासिटीले भागा गरिदिने। नर्मल क्यापासिटी पनि हामीलाई क्वेसनमा दिएकै हुन्छ होइन। कहाँनिर दिएको छ भनेदेखि नर्मल क्यापासिटी यहाँ माथि दिएको छ क्या, नर्मल क्यापासिटी भोलम भनेर 10,000 मेसिन our भनेर दिएको छ। यो के छ र सकिहाल्यो नि। अब स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भनेको स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट 2 आएकै छ, यो पनि भइगयो। एक्चुअल our भनेर यहाँ दिएकै छ, एक्चुअल our भनेर output by working for 11,000 machine hour भनेको वर्किङ भनेको काम गरे अरे, वास्तविक रूपमा 11,000 घन्टा काम गरे भन्न खोजेको हो क्या। एक्चुअल ओभरहेड पेड भनेको हामीलाई यहाँनिर दिएकै छ, the total overhead cost for the company amounted भनेर एक्चुअल ओभरहेड पेड पनि 74,200 दिएकै छ। मात्र त्यो छवटा कुरा निकाल्नु पऱ्यो क्या। यहाँभन्दा पछाडि त अब क्यापासिटी भेरिएन्सको फर्मुला लगाइदिने, त्यही एउटै फर्मुला हो, सबै इन्फर्मेसन आइहाल्छ। इफिसियन्सी भेरिएन्सको फर्मुला लगाइदिने अनि स्पेन्डिङ भेरिएन्सको फर्मुला लगाइदिने, त्यो पनि मिलिहाल्यो। अब यो क्वेसन पनि त्यस्तै इक्वेसनवाला दिएको छ क्या, यहाँ एउटै खालको दिएको छ होइन, यसमा पनि केही समस्या हुँदैन। यो क्वेसन, यो क्वेसन अनि यताको यो दुईटा क्वेसन एउटै छन् क्या, अनि यहाँको यो क्वेसन सबै एउटै छन्। अब फेरि हामीहरू यो एक्स्ट्रा क्वेसन चाहिँ गरौँ ल, यो एउटा क्वेसन गर्छौँ हामीहरू 2058 क्वेसन नम्बर 8मा दिएको रहेछ हो, त्यो प्रब्लमलाई चाहिँ सल्भ गरेर हेरौँ अनि अलिकति बुझ्ने कोसिस पनि गरौँ। केही छैन, यो पनि सजिलै छ ल, अगाडिको भन्दा यो सजिलो छ। The detail regarding manufacturing overhead cost and other relevant information have been provided below भनेर हामीलाई यहाँनिर दिएको रहेछ। अब यो एक्टिभिटी लेभल यसरी दुईवटा दिएको छ होइन, अनि म्यानुफ्याक्चरिङ कस्ट पनि दुईवटा दिएको छ भने हामीलाई नि यहाँनिर अघिको जस्तो यो standard variable overhead rate, standard variable overhead rate यसरी हामीलाई इक्वेसनमा दिएको छैन। यहाँनिर काहीँ स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट पनि हामीलाई दिएको छैन। हामीलाई चाहिने भनेको छवटा कुरा हो होइन, स्ट्यान्डर्ड our, standard rate अनि standard variable overhead rate, actual hour अनि फिक्स कस्ट अनि एक्चुअल ओभरहेड पेड भनेर, एक्चुअल ओभरहेड पेड भनेर हो यिनीहरू कुरा चाहिने हो नि त हामीलाई। अब के के दिएको छ पहिले हेरिदिइहालौँ न त, अनि सजिलो हुन्छ। एक्चुअल डाइरेक्ट लेबर our यहाँ हेरौँ त, actual labour work and paid, वास्तविक रूपमा वर्क कति गरेका रहेछन्, 98,000 गरेका रहेछन्। एक्चुअल our भनेको 98, छवटामा एउटा थाहा भइहाल्यो। अनि एक्चुअल ओभरहेड पेड भनेको 4,20,500, 4,20,500, दुईवटा कुरा थाहा भइहाल्यो, छवटामा दुईवटा कुरा थाहा भइहाल्यो। अब अर्को यो पनि थाहा भयो। अनि actual direct labour hour standard produce, standard भन्ने बित्तिकै यो स्ट्यान्डर्ड our हो, 1,02,000 दिएको रहेछ, 1,02,000 यो पनि थाहा भइहाल्यो। जम्मा छवटामा तिनवटा कुरा त हामीलाई थाहा भयो। तिनवटा कुरा थाहा भयो भने अब फेरि तिनवटा कुरा हामीले निकाल्नुपर्ने हुन्छ। अब तिनवटा कुरा कसरी निकाल्ने, यो पनि हामीहरूको गइसक्यो, यो पनि गइसक्यो, यो पनि गइसक्यो भने अब यहाँनिर दिएको छ नि यो म्यानुफ्याक्चरिङ कस्ट जब दुईटामा दिन्छ, सबैभन्दा सुरुमा हामीले त्यो कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा पनि पढेको थियो नि, भेराबल कस्ट पर युनिट भनेर high cost minus low cost divide by high unit minus low unit भनेर पढेको थियो नि। हो यहाँ त्यही क्या भेराबल कस्ट पर युनिट भनेकै जस्तो स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भनेर निकाल्नुपर्छ क्या। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट निकाल्नका लागि high cost minus low cost divide by high unit minus low unit गर्नु पर्यो। हाई कस्ट भनेको यहाँ दिएको छ 4 लाख, लो कस्ट भनेको 3 लाख, 4 लाख minus 3 lakh, high activity level minus low activity level भन्नु पर्यो ल। युनिट भन्न पाइएन, डाइरेक्ट लेबर our हुन्छ नि त। High activity level, high direct labour hour minus low direct labour hour भन्दा पनि भयो, high activity level minus low activity level भन्दा पनि भयो। गर्दाखेरि भेराबल कस्ट पर युनिट भने जस्तै स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट आउँदो रहेछ होइन। यहाँभन्दा पछाडि अब यो सबै हामीलाई दिएकै छ होइन। यो स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट पनि हामीहरूको आयो, कति रुपियाँ आयो, 2 रुपियाँ आयो। अब दुईवटा कुरा निकाल्नु पर्यो क्या। अब यो फिक्स कस्ट कसरी निकाल्ने त भनेदेखि फिक्स कस्ट निकाल्नका लागि टोटल कस्टमा भेराबल कस्ट हामीहरू घटाउँथ्यौँ नि। यो चाहिँ मैले कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनकै फर्मुला युज गरिदिएको छु ल, तर वास्तविक रूपमा हामीले लेख्नुपर्ने भनेको चाहिँ फिक्स कस्ट निकाल्नका लागि total cost minus standard variable overhead rate into level of activity गरिन्थ्यो, त्यो अहिले छोडिदिउँ। फिक्स कस्ट कसरी निकाल्थ्यौँ हामीहरू कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा? टोटल कस्टमा भेराबल कस्ट घटाउँथ्यौँ, टोटल कस्टको टोटल कस्ट भइहाल्यो। भेराबल कस्ट भनेको चाहिँ variable cost per unit into unit हुन्थ्यो, युनिटको ठाउँमा चाहिँ हामीले डाइरेक्ट लेबर our राख्नुपर्छ ल। टोटल कस्ट भनेको अब दुईवटा मध्ये एउटालाई आधार मान्ने क्या, यसलाई मान्दा पनि भयो, यसलाई मान्दा पनि भयो। टोटल कस्ट भनेको 3 लाख राखिदिएँ मैले, अनि minus variable cost per unit भनेको 2 रुपियाँका दरले निकालेको छ हामीले, स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट भन्न खोजेको। मैले यहाँनिर राख्दा चाहिँ स्ट्यान्डर्ड भेराबल ओभरहेड रेटै भनेर राख्ने, इन्टु डाइरेक्ट लेबर our राखिदिने ल। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट 2 अनि युनिट भनेको आवर, यो राखेपछि यसकै युनिट राख्नु पऱ्यो 50,000 गर्दा बाँकी रहेको हामीहरूको 50 दुना 1 लाख हुन्छ, 2 लाखमा 1 लाख घटाउँदा 3 लाखमा 1 लाख घटाउँदाखेरि 2 लाख रुपियाँ हामीहरूको फिक्स कस्ट आउँदो रहेछ ल।
अब फिक्स कस्ट आइसकेपछि फिक्स कस्ट पनि हामीलाई थाहा भयो कति रहेछ फिक्स कस्ट, 2 लाख रुपियाँ फिक्स कस्ट रहेछ, यो पनि थाहा भयो। अब हामीले स्ट्यान्डर्ड रेट निकाल्नु पर्यो। स्ट्यान्डर्ड रेट निकाल्नका लागि हामीले standard variable overhead rate plus standard fix overhead rate हो नि त। भेराएबल ओभरहेड रेट आएकै छ, प्लस फिक्स ओभरहेड रेट निकाल्नका लागि फिक्स कस्टलाई नर्मल क्यापासिटीले भाग गर्नु पर्यो। फिक्स कस्ट पनि आएकै छ, नर्मल क्यापासिटी हामीहरूलाई यहाँनिर दिएकै छ, नर्मल क्यापासिटी भनेर 1 लाख डाइरेक्ट लेबर our भनेर दिएकै छ। त्यो 1 लाखले भागा गरिदिने, गर्दाखेरि 2 लाखलाई 1 लाखले भाग गर्दा 2 आउँछ, 2मा 2 जोड्दा 4 आइहाल्यो। यो पनि भयो, छवटै कुरा पत्ता लाग्यो। छवटै कुरा पत्ता लागिसके पछाडि फेरि यहाँनिर पनि निकाल्नु भनेको त त्यही हो, amount of fix manufacturing cost भनेको फिक्स कस्ट हामीले निकालिहाल्यौँ। ओभरहेड 3 भेरिएन्स भनेको 3वटा ओभरहेड भेरिएन्स निकाल्नुपर्ने हो, Capacity variance, efficiency variance, spending variance। यो फर्मुला लाउने बित्तिकै अब मिलिहाल्यो। ल त्यो माथिको कुरा चाहिँ अलिकति एक्स्ट्रा खालको थियो, यो पनि क्वेसन सकियो। अब यहाँभन्दा पछाडि हामीलाई जुन क्वेसन दिएको छ यो पनि अगाडिकै जस्तो त्यो बजेटेड एलाउन्सवाला दिएको हो, यसमा पनि केही प्रब्लम हुँदैन। अब एकैचोटि हामीहरू यो क्वेसनलाई सल्भ गरौँ ल। 2054 क्वेसन नम्बर 11 मा आएको प्रब्लमको बारेमा अलिकति डिस्कस गरौँ होइन। सुरुमा त्यो छवटा कुरा निकालिसके पछाडि त हामीलाई केही प्रब्लमै हुँदैन। के के निकाल्नुपर्छ? स्ट्यान्डर्ड our निकाल्नुपर्छ, स्ट्यान्डर्ड रेट निकाल्नुपर्छ, स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट निकाल्नुपर्छ, अनि एक्चुअल our निकाल्नुपर्छ, फिक्स कस्ट निकाल्नुपर्छ, एक्चुअल ओभरहेड पेड निकाल्नुपर्छ। एक्चुअल ओभरहेड पेड कति छ त्यो निकाल्नुपर्ने हुन्छ। यो छवटा निकालिसके पछाडि त यहाँ पनि त्यही 3 ओभरहेड भेरिएन्स भनेको छ। अब के के दिएको छ यहाँ हेरौँ त। फिक्स ओभरहेड कस्ट र भेराबल ओभरहेड कस्ट, एउटा बजेटेड छ एउटा एक्चुअल छ होइन। हामीलाई त यहाँनिर एक्चुअल ओभरहेड पेड चाहिन्छ नि त। एक्चुअल ओभरहेड भनेको फिक्स भनेको 5000 एक्चुअल रहेछ अनि भेराबल भनेको 27,500 एक्चुअल रहेछ। भन्नुको मतलब एउटा 5000 र 27,500 चाहिँ हामीहरूको एक्चुअल ओभरहेड रहेछ। गर्दाखेरि 32,500 चाहिँ हामीहरूको एक्चुअल ओभरहेड आयो होइन। एक्चुअल ओभरहेड पेड 27, 28, 29, 30, 31, 32, ल ठिक छ। 5000 जोड्दाखेरि 32,500 आउँछ होइन। 27,500मा 5000 जोड्दा 32,500। यो चाहिँ एक्चुअल ओभरहेड पेड एउटा कुरा हामीले थाहा पाइहाल्यौँ, किनभने फिक्स ओभरहेड कस्ट हामीलाई दिएको छ नि त एक्चुअलको सिधा, यो बजेटेड होइन है, एक्चुअल चाहिएको हो नि त, त्यो भइहाल्यो। अनि यहाँ हेरौँ अर्को एक्चुअल our चाहियो। यहाँ हेरौँ त आवर छ नि, यो our भनेको सिधा हेरौँ त यो एक्चुअलको सिधा कति दिएको छ, 5500 दिएको छ। त्यही भएर एक्चुअल our भनेको 5500 घन्टा रहेछ, यो पनि भइहाल्यो। अर्को फिक्स कस्ट, फिक्स कस्ट कति दिएको छ? फिक्स ओभरहेड भनेको त बजेटेड पनि यो सबै एउटै हो नि त, फिक्स त स्थिर हुन्छ होइन, अनुमानित जति छ त्यो त्यति नै लाग्ने हुन्छ नि त। 5000 दिएको रहेछ। यो तिनवटा कुरा पत्ता लगाइसक्यौँ हामीले। अझै हामीले कतिवटा कुरा पत्ता लगाउनु पर्यो, तिनवटा कुरा पत्ता लगाउनु पर्यो होला। यहाँनिर पनि यो पनि सजिलो छ, केही छैन, एकैचोटि आइहाल्छ। अनि यो तिनवटा कुरा पत्ता लगाइसके पछाडि त निकाल्न सकिहाल्छौँ। अब यो स्ट्यान्डर्ड our कसरी निकाल्ने त भनेदेखि स्ट्यान्डर्ड निकाल्नका लागि चाहिँ नि जस्तै यो युनिट आउटपुटको आधारमा गर्नुपर्ने हुन्छ क्या। तोकेरै स्ट्यान्डर्ड our दियो भने जस्तै यो आवर भनेको छ नि, आवर भनेर यो एक्चुअलको सिधा त दियो तर स्ट्यान्डर्ड त छैन नि त, यो बजेटेडलाई नि स्ट्यान्डर्ड चाहिँ मान्न पाइएन ल। अब स्ट्यान्डर्ड our चाहिँ कति हो त्यो निकाल्नुपर्छ। जसका लागि यहाँ हेरौँ ल कसरी निकाल्ने भने आउटपुट छ नि, यो 10,000 युनिट उत्पादन गर्नका लागि कति घन्टा लाग्छ अरे, बजेटेड अनुमानित 5000 घन्टा लाग्छ अरे। भन्नुको मतलब 10,000 युनिट उत्पादन गर्नका लागि 5000 घन्टा लाग्छ अरे, अनि एक युनिट उत्पादन गर्नका लागि 5000 का मुनि 10,000 घन्टा लाग्छ अरे। भन्नुको मतलब 0.5 घन्टा लाग्दो रहेछ एक युनिट उत्पादन गर्नका लागि। स्ट्यान्डर्ड our दिएको छैन नि त, आवर भनेको एक्चुअल मात्रै दियो, स्ट्यान्डर्ड दिएको छैन, बजेटेड अनुमान मात्रै दिएको छ। अब त्यो अनुमानितको आधारमा हामीले निकाल्नुपर्छ स्ट्यान्डर्ड our. यहाँनिर आवर दिएको छ 5000 घन्टा, युनिट भनेको 10,000 युनिट उत्पादन गर्न 5000 घन्टा लाग्छ अरे। भने अब वास्तविक रूपमा कति युनिट उत्पादन भएको छ त? यहाँ हेर्नु त एक्चुअल हामीहरूको कति उत्पादन भएको छ एक्चुअली रूपमा आउटपुट भनेको 12,000 भने अब 12 एक्चुअलको आधारमा परिवर्तन गर्नुपर्ने हो नि त। 12,000 युनिट उत्पादन गर्नका लागि 0.5 इन्टु 12,000 गर्दाखेरि 6,000 घन्टा आउँदो रहेछ। हामीहरूको यो स्ट्यान्डर्ड our पनि आइहाल्यो, 6,000 घन्टा आइहाल्यो, यो पनि हामीले थाहा पायौँ। अब अर्को हामीले स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट निकाल्नु पर्यो क्या। स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट निकाल्नका लागि अब स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट कसरी निकाल्ने त भन्दाखेरि स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट निकाल्नका लागि नि यहाँनिर भेराएबल कस्ट कति दिएको छ हामीहरूलाई, 20,000 दिएको छ होइन। कति घन्टाको, यो आवरको आधारमा रेट निकाल्नु पर्यो क्या। पुरा 5000 घन्टाको 20,000 रुपियाँ ओभरहेड अरे भने एक घन्टाको कति हो त, 5000 घन्टाको होइन, यो त भेराएबल ओभरहेड हो नि त। 5000 घन्टाको भेराएबल ओभरहेड भनेको जम्मा 20,000 दिएको छ। ल यसरी लेखिदिएँ ल, जम्मा भेराएबल कस्ट भनेको कति हजार दिएको छ सुरुमा, भेराएबल कस्ट भनेको 20,000 दिएको छ। यो कति घन्टाको हो, यो युनिटको आधारमा होइन है, घन्टाको आधारमा निकाल्नु पर्यो ल। स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट चाहिन्छ नि त, स्ट्यान्डर्ड भेराएबल ओभरहेड रेट भनेको आवरली बेसिसमा हुन्छ। अब यो 20,000 दिएको छ जम्मा हामीलाई, यो 20,000 भनेको कति घन्टाको रहेछ? 5,000 घन्टाको रहेछ। अब यस्तो खालको त नआउला होइन, अगाडिको सिम्पल सिम्पल आउला। त्यो 5,000 घन्टाको जम्मा 20,000 हो भने एक घन्टाको कति हो? 20,000 का भने 5,000 हो। गर्दाखेरि कति आउँछ? पाँच चौको 20, 4 रहेछ। स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट कति रहेछ? 4 रहेछ। अब यो स्ट्यान्डर्ड रेट भनेको त स्ट्यान्डर्ड भेराबल ओभरहेड रेटमा plus standard fix overhead rate गर्नु पर्यो नि त। अब स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट निकाल्नका लागि चाहिँ फिक्स कस्ट कति दिएको छ? 5,000। यसलाई केले भाग गर्नु पर्यो? आवरले। जस्तै स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट निकाल्न भेराबल कसलाई? आवरले भाग गर्ने बजेटेडको। स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट निकाल्न फिक्स ओभरहेडलाई आवरले भाग गर्ने। ल, फिक्स ओभरहेड 5,000 का भने 5,000 हुने रहेछ, 5,000 का भने 5,000 दिएको छ नि त, एक रुपियाँ आउँदो रहेछ भने यहाँनिर स्ट्यान्डर्ड रेट 1 आयो, 4 र 1ले कति हुँदो रहेछ? 5। सबै हामीहरूलाई छवटै कुरा थाहा भइसक्यो क्या। अब छवटै कुरा थाहा भइसके पछाडि त हामीले सिम्पल रूपमा अब गर्न सकिहाल्यौँ होइन। हामीले निकालेकै जस्तो यो भयो, 6,000 घन्टा स्ट्यान्डर्ड our आइहाल्यो, 5, यो सबै हामीले निकाल्यौँ होइन। यहाँनिर हेरेर गर्न पनि सक्नुहुन्छ। त्यो छवटा कुरा पत्ता लगाइसके पछाडि त क्यापासिटी भेरिएन्स पनि आउँछ, इफिसियन्सी भेरिएन्स पनि आउँछ, स्पेन्डिङ भेरिएन्स पनि आउँछ। यसरी हामीहरूले ओभरहेड भेरिएन्ससित रिलेटेड न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब योभन्दा पछिल्लो क्लासमा गएर चाहिँ हामीहरू यही च्याप्टरको एनालाइटिकल एन्सर प्रब्लम क्वेसनलाई पनि सल्भ गर्न सिक्नेछौँ। एनालाइटिकल एन्सर क्वेसनमा सबै क्वेसन एउटै टाइपको दिएको छ क्या। जस्तै हामीलाई जम्मा 77 साल एउटा क्वेसन, दुईवटा क्वेसन, तिनवटा क्वेसन, जम्मा चारवटा क्वेसन दिएको छ लङमा होइन। सबै एउटै प्याटर्नको छ। एउटा क्वेसन गर्ने बित्तिकै सबै क्वेसन हामीहरू बाँकी रहेको तिनवटा गरिराख्नै पर्दैन। यहाँभन्दा पछिल्लो क्लासमा चाहिँ हामीहरू एनालाइटिकल एन्सर क्वेसनलाई पनि सल्भ गरेर हेर्नेछौँ।